Good morning everyone, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज गाइजात्रा दिन, नेवारहरूको विशेष दिन। आज नेवारहरूको प्रचलित नाच गाइजात्रा नचाउने दिन। मैले सुनेअनुसार चाहिँ एउटा मरेको मान्छेको मृत आत्माको चिर शान्तिको लागि नचाइन्छ र यो गाइजात्रा भन्ने सुन्छु होइन। त विस्तृत रूपमा त मलाई थाहा छैन, तर पनि त्यस्तो सुनेको हो, हुन सक्छ होइन। गाइजात्रा हेर्न जाने भनेको दिन चाहिँ यस्तो छ, तैपनि म एकछिन नजर लाउन त जान्छु नै। सो म हजुरहरूलाई पनि देखाउँछु, म कहाँ कहाँ जान्छु, के के गर्छु हजुरहरूलाई पनि देखाउने छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनु होला भन्दै म निस्किन्छु अब एकछिनमा, हेर्दै गर्नुहोला। ल साथीहरू, यो चाहिँ मैले बनाएको बटारे धुप हो अनि मेरो साथीले मगाएको छ। अझ मसँग प्याक गर्ने प्लास्टिक छैन, म यसरी नै प्लास्टिकमा राखेर पुऱ्याउन जाँदैछु। बट्टरे धुप अति उपयोगी छ। अनि गाइजात्रा हेर्न निस्कियौँ आमा छोरी है। यहीँ हो कि गाइजात्रा निकाल्ने? ए घरबाट हो कि? ए निकाल्ने त सुरसारै नरहेछ, तर यो रेडी गरेर राखेको रहेछ है। ए यस्तो राम्रो। म चाहिँ साथीनिर धुप पुऱ्याउन आएको। यहाँ गाइजात्राको पुरा तयारी रहेछ। बिचरा गाइजात्रा नाच्नै पाउँदैन के हो कि आज त पानी पनि अति परिरहेको छ। गाइजात्रा हेर्न जाने भनेको हस्पिटल पो जानुपर्ने भयो साथीहरू। हामी जाँदैछौँ हस्पिटल। गाइजात्रा अब भरे बाटो बाटै देखिन्छ होला नि हुन त है। अब हाम्रो एरियामा धेरै हो अनि रानी पौवामा हो। अब बाटो बाटो जसरी पनि देखा परेपछि त भइहाल्यो नि होइन। यस्तो छ आजको पोखराको मौसम, अँधेरो अँधेरो, शीतल शीतल अनि सिमसिम सिमसिम पानी। बिहान त खत्रै ठुलो परेको थियो, अहिले चाहिँ सिमसिम सिमसिम परिरहेछ। जे होस् शीतल त भइरहेछ। भदौरे भेलाले सकेन रोक्न। अनि के अरे माइतीको भदौरे भेलाले सकेन छेक्न, जन्मेको माटोमा चेलीलाई टेक्न। को कहाँ पुग्ने हो केही थाहा छैन। नेपाल नेत्र ज्योति सङ्घ। ल फाइनली गाइस हामी चाहिँ आँखा हस्पिटल आइपुग्यौँ। अनि मेरो क्यामेरा पुरा भिजिरहेको छ। यस्तो राम्रो छ हस्पिटल। आमामा आँखै देखेन नि त, अवस्था यस्तो छ, आँखै देखेको छैन। ओ my God, झन् बोल भनेको त बोल्दै बोल्दैन। हामी अपरेसन थिएटरतिर जाँदैछौँ, यता हो जस्तो लाग्छ। ल हामी भित्र छिरिसकेको छौँ। कस्तो राम्रो भएको है यो फुलहरू है सानो है, कस्तो राम्रो। आहा, अनि रुखहरू पनि। ल हामी चाहिँ बिरामीलाई कुर्दै हो। यस्तो छ, पानी परिरहेको छ एकदमै। हो यस्तो राम्रो छ यो आँखा हस्पिटलको एरिया, गार्डन भनौँ न। अनि हामी बिरामीलाई कुर्दै बसेको।
आचो। नये वा? दिबोइ पारे बेला मुराए वा? आचो भन्नु। ए जाले यो अपरेसन भइसक्यो हाम्रो छामाको। आशा छ देख्न सक्नुहुनेछ एकदमै प्रष्ट। कस्तो राम्रो भयो कि यो फुल, आम्मै म त यस्तो कलरफुल कसरी भएको है पात पनि। यहीँ रहेछ त सबै बिलिङ, यहीँ चस्मा पाउने, औषधि पाउने। कस्तो राम्रो छ, आहा। अब वार्डमा राख्ने होला नि। आँखा हस्पिटल क्यान्टिन, म चाहिँ क्यान्टिनतिर आएको छु पानी खाजा लिनको लागि। ल हामी अपरेसन सकेर पनि फर्कियौँ, फर्किँदै हो घर। पट्टी चाहिँ आफैले खोल्ने भन्नुभएको छ डाक्टरले, अनि भोलि फेरि पनि चेक गर्न आउने हो रे। म त हिँड्नै सकेन नि। कुन रे बाटो उताको है? यता? ए, भोलि पनि फेरि आउनुपर्छ बिहानै। वातावरण कस्तो राम्रो भयो है। पानी पऱ्यो अहिले, पानी बिदा भएको त कस्तो राम्रो हो कि। हामी चाहिँ घर जानु लागेको अब, ड्राइभर आउनु भएको छैन, ड्राइभरलाई वेट गरेर बसेछौँ हामी। अनि यहाँको वातावरण देखाउँछु म हजुरहरूलाई फेरि पनि। यस्तो राम्रो छ हाम्रो पोखरा घारीपाटनको आँखा हस्पिटल। अनि अहिले पानी बिदा भएछ नि त थोरै थोरै, एकदमै राम्रो देखेको छ यो वरिपरिको सिनहरू। अब भने बिदा भयो पानी, अब फर्किनु पर्छ, हामी घर फर्किने हो। हाम्रो ट्याक्सी पनि आइसकेको छ। This is our taxi. SES को फुल फर्म के हो भनेको त? हारियो I hospital रे मेरो छोरीले। मैले त होइन, तिमीले हो। ल जे भए पनि यो आँखा हस्पिटल हो होइन, हिमालयन I hospital हो कि, बल्ल याद आयो। कस्तो हामी चाहिँ फर्क्यौँ। बाई बाई आँखा हस्पिटल। लगातार वर्षा भइरहेको हुनाले जाडो जाडो भएको छ, सो मैले पछ्यौरा ओढेछु। ल गाइजात्रा आयो हाम्रो टोलको, बल्ल तल्ल बिचरा पानी परेर। एक, दुई, तिन, चारवटा रहेछन्, पाँचवटा। यो टोलमा यति धेरै थियो र? श्रद्धाञ्जली।
तर जान्छ नि भन्न नजानेको कि मैले त जिब्रो के भएको यहाँ स्वर्गीय राममाया श्रेष्ठ। अब कति गरम भयो होला यो हनुमानलाई बारा। ल, यो चाहिँ रानी पौवाको गाई जात्रा रहेको छ। हाम्रो गौडमुखको टोली चाहिँ उता गइसक्नु भयो। यो चाहिँ रानी पौवा टोलको हो। फाइनली साथीहरू, म चाहिँ घर आइपुगेको छ र अहिले पानी पनि बसिसकेको छ, एकदमै शीतल शीतल छ। अहिले भने पूर्ण रूपमा पानी पर्न बसिसकेको छ। अनि यस्तो राम्रो भएको छ हाम्रो पोखराको आकाश। अनि गाई जात्रा पनि हेऱ्यो, हस्पिटल पनि गयो एकैछिन भने पनि। सो आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। Bye bye.